नमस्ते सबैजनालाई। माघ 28 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 0.4 अङ्कले घटेको छ, 0.00%ले मार्केट आज घटेको छ। मार्केट घट्दै गर्दा 8 अर्ब प्लसको टर्नओभर आएको छ। 2662.9मा मार्केट क्लोज भएको छ। एडभान्समा 113वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 133वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 13। टप गेनरमा रिडी, एसएचएल, एकेजेसिएल, जिएचएल, पिएचसिएल देखिन्छ। एसएचएल चाहिँ हामीले 280-90को आसपासमा बाई गर्नु होला भनेर हाम्रो ग्रुपमा बाई पनि गराएको थियौँ। आज सर्किट पनि हानेको छ है। हाइड्रोको सस्तो रेटको स्टकहरू चल्न सक्ने चान्सेस छ भनेर हामीले बारम्बारको भिडियोमा भनिरहेको थियौँ र हाइड्रोको सस्तो रेटको स्टकहरू चलिरहेछ, जस्तै जिएचएल चलिरहेछ। अब चल्न सक्ने चान्सेस एलइसी हुनसक्छ, नबढेको वरुणहरू हुनसक्छ, एएचपिसीहरू हुनसक्छ, अप्पीहरू हुनसक्छ। यो त्यति धेरै बढेको छैन। त्यस्तै रेन्जको हाइड्रो चाहिँ बढिरहेछ, त्यो चाहिँ बढिरहेको छैन। हाइड्रोहरू सस्तो रेटको हाइड्रोहरू टप गेनरमा आइरहेछ भने अब नबढेको सस्तो रेटको हाइड्रो चल्न सक्ने चान्सेस हुन्छ। अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउँदाखेरि कमाउन सकिन्छ त भन्दाखेरि रिडी बढ्यो, एसएचएल बढ्यो, एसएचएल केही करेक्सन हुन्छ भने हेर्न सक्नुहुन्छ, किनभने हिजो र आज दुई दिन धेरै बढ्यो हो, नभए भने केही करेक्सन हुन्छ भने चाहिँ एसएचएल पनि हेर्न सक्नुहुन्छ, एकेजिसिएल बढिसकेको छ, जिएचएल हेर्न सक्नुहुन्छ, एलइसी हेर्न सक्नुहुन्छ, एएचपिसी हेर्न सक्नुहुन्छ, वरुण हेर्न सक्नुहुन्छ, नबढेको अपी हेर्न सक्नुहुन्छ, एकेपिएल हेर्न सक्नुहुन्छ। धेरै स्टकहरू छ, त्यति लास्टै हाई क्यापमा चाहिँ नजानु होला। मिड क्यापसम्मको हाइड्रो हेर्नुभयो भने चाहिँ तिनमा पनि सर्किट लाग्न सक्ने चान्सेस हुन्छ, किनभने हाइड्रोहरू टप गेनरमा देखिरहेछ, सस्तो रेटको हाइड्रो है। टप लुजरमा कुन छ त भन्दा एसएमएच, एसपिएल, क्रिस देखिन्छ। टप टर्नओभरमा रिडी, एकेजेसिएल, एसएचएल, एसवाई प्यानल, युएनएचपिएल देखिन्छ। टप भोल्युममा रिडी, एसएचएल, एकेजेसिएल, ऊर्जा, एलइसी देखिन्छ। ऊर्जा पनि सस्तो रेटको हाइड्रो टप गेनरमा देखिरहेछ है। अब सब इन्डेक्सको कुराकानी गर्नुपर्दाखेरि development bank positive, banking positive, development bank positive, hydro positive, investment positive, non life positive, अरू सबै नेगेटिभ। हिजो एउटा न्युज आएको थियो मार्केटमा, हिजो एउटा न्युज आएको थियो, अब ब्रोकरहरूले मार्जिन लोन दिन मिल्ने भनेर न्युज आएको थियो है। न्युजमा बाई गर्ने जहिले पनि रिटेलर हो भनेर मैले बिहान एउटा भिडियो बनाएको थिएँ। न्युजमा बाई नगर्नु होला, एउटा पुल ब्याक आउला, रिटेलरको बाई आउँछ। न्युजमा जहिले पनि गुड न्युजमा बाई गर्ने रिटेलरहरू हो, रिटेलरहरूले बाई गर्न सक्छ। रिटेलरहरूले बाई गरेर प्राइस माथि गएको बेलामा प्रोफिट भएको बुक गर्नुपर्ने छ भने बुक गर्नु होला भनेको थिएँ। मार्केट कहाँसम्म गएको थियो त भन्दाखेरि आजको हाई 2692सम्म गएको थियो। त्यो एरियामा जाँदै गर्दाखेरि प्रोफिट भएको बुक गर्नुपर्ने छ भने बुक गर्नु होला भनेर मैले वाट्सएपमा ग्रुपमा म्यासेज पनि गरेको थिएँ। त्यसरी बुक पनि गर्नुभयो होला, किनभने यो न्युज आउँदैछ भन्ने कुरा इन्स्टिट्युसनलहरूलाई पहिले नै थाहा हुन्छ। इन्स्टिट्युसनलहरूले यो न्युज पोजिटिभै हो भन्ने भएको भए यो न्युजमा पहिले नै मार्केटले रियाक्ट गर्थ्यो, मार्केट बढिसकेको हुन्थ्यो है। जब रिटेलरसँग न्युज आउँछ नि त्यो एरियामा बासी भइसकेको हुन्छ। जहिले पनि गुड न्युजमा बाई रिटेलरले गर्छ, गुड न्युजमा सेल कसले गर्छ, इन्स्टिट्युसनलहरूले गर्छ, र ब्याड न्युजमा सेल कसले गर्छ, रिटेलरले गर्छ। ब्याड न्युजमा बाई कसले गर्छ, इन्स्टिट्युसनलले गर्छ। अपोजिट चल्छ। यो गुड न्युजमा के हो त भन्दाखेरि आजको आजै मार्केट बढ्या बढी गर्ने होइन, यसमा पोजिटिभ नेगेटिभ दुइटै कुरा छ है। ट्रेडरहरूको लागि फाइदा हुनसक्छ, इन्स्टिट्युसनलहरूको लागि फाइदा हुनसक्छ। फन्डामेन्टल स्टक अब चान्सेस बढ्न सक्ने चान्सेस, फन्डामेन्टल स्टक चल्न सक्ने चान्सेस हुन्छ। फन्डामेन्टल राम्रो, 3 वर्ष प्रोफिटमा गएको, 25 करोडभन्दा माथि, लो क्याप भन्दा पनि मिड क्याप, त्यस्तो त्यस्तो स्टक चल्न सक्ने चान्सेस अब उनको र्यालीमा त्यो हुन सक्ने चान्सेस हुन्छ। हिजै गुड न्युज आयो, आजै मार्केट बढेर जाने होइन, किनभने स्मार्ट मनीसँग एकुमुलेसन छैन। जबसम्म मार्केटमा स्मार्ट मनीसँग एकुमुलेसन हुँदैन तबसम्म जतिसुकै गुड न्युज आओस् मार्केट जानेवाला छैन। यो एरियामा त्यस्तो बबाल एकुमुलेसन देखिँदैन र मार्केट इन्स्टिट्युसनलहरूले पहिले नै थाहा पाइसकेका हुन्छ र मार्केटले न्युजहरू सबै डिस्काउन्ट गरिसकेका हुन्छ। गुड न्युजमा हामीले बेच्नको लागि नै हेर्दा बेटर हुन्छ है। अब नेप्सेमा के छ त, सपोर्टको एरियामा छ। पहिले यो सपोर्टको एरियामा एउटा सिङ्गल क्यान्डलले लिक्विडिटी लिनु भनेको पोजिटिभ कुरा हो। मार्केटमा यही 2600 हिजोको लो भनेको कति हो त भन्दा 2655, 2655 बिलो नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियामा केही टाइम साइडवेज बसेर माथि जान सक्ने चान्सेस सिनारियो 1 र मार्केटलाई लिक्विडिटी पुगेको छैन भने चाहिँ अलिकति तल 2630 अथवा 2600 बिलो 2580सम्म आएर जान सक्ने चान्सेस दुईवटा सिनारियो देखिरहेको छु मैले।
एउटा यही 2655 अथवा 60 को आसपासबाट जान सक्ने चान्सेस 1 भयो र मार्केटलाई लिक्विडिटी पुगेको छैन, स्मार्ट मनीलाई कित्ता पुगेको छैन भने चाहिँ 2630 अथवा 2580सम्म आएर जान सक्ने चान्सेस हुनसक्छ। र नेप्सेलाई 1Hमै हेर्छौँ भने पनि यही एरियाबाट जान सक्ने चान्सेस एउटा यही भयो। मार्केटमा यो एरियामा स्लोली एकुमुलेसन हुने, यो एरियामा साइडवेज बसिदिने, त्यसपछि माथि जान सक्ने चान्सेस भयो। र लिक्विडिटी पुगेको छैन भने चाहिँ अलिकति तल आएर 2630 अथवा 2580सम्म आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुनसक्छ है। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ। सानो टाइम फ्रेममा स्ट्राटेजीहरूले बाई दिन्छ भने बाई गरौँला। अहिलेसम्म हाम्रो कुनै पनि स्ट्राटेजीले बाई कन्फर्मेसन दिएको छैन है। बाई स्ट्राटेजीले बाई पनि दिनु पर्यो र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पर्यो। 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ नेप्सेमा बाई हुनसक्छ। अहिले नेप्से नै हेरेर भन्दा पनि पार्टिकुलर स्टक हेरेर कमाउन मिल्छ, किनभने सस्तो रेटको हाइड्रोहरू टप गेनरमा देखिरहेछ, बारम्बार त्यही देखिरहेछ भने पहिला अब त बढिसके, नबढेको हाइड्रोतिर सिफ्ट गर्नुभयो भने बेटर हुन्छ। जस्तै हामीले बाई गराएको स्टक थियो 285 290को आसपासमा बाई गराएको रहेछौँ। एसएचएल यो फन्डामेन्टल पनि ठिक ठिकै छ, रिपोर्ट पनि राम्रै आएको छ, मैले फेसबुकमा पनि हालिदिएको थिएँ यो बाईको लागि भनेर। योमा आज के छ त हाम्रो लगभग लगभग TP3 पनि लगभग लगभग मिट गरिसकेको छ है। 331 TP3, यसको हाई कहाँसम्म गएको रहेछ त भन्दाखेरि 330सम्म गएको रहेछ। भोलि यो TP3 पनि मिट गरिदिन्छ। सस्तो रेटको हाइड्रो चलिरहेछ, top gainer, top turnover, top भोल्युममा हाइड्रो सेक्टरको धेरै देखिरहेछ। अबको लागि कुन हेर्ने त भन्दाखेरि नबढेको हेर्न सक्नुहुन्छ। एचपिसी त्यति धेरै बढेको छैन, वाचिसको लागि एचपिसी राख्न सक्नुहुन्छ। अलिकति करेक्सन भइदियो भने चाहिँ भोलि बाइकको लागि एचपिसी पनि हेर्न सक्नुहुन्छ। क्यान्डल चाहिँ गतिलो बनाएको छैन, आज माथि जाँदै गर्दा ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनाएको छ। केही करेक्सन हुन्छ भने चाहिँ बेस्ट बाई जोन चाहिँ यो एरियामा हुन्छ। यो एरियामा हामीसँग इम्ब्यालेन्स छ, यो एरियामा आउँछ भने मजाले बाई गर्न मिल्छ। आउँदैन भने केही करेक्सनमा हामीसँग अर्डर ब्लकहरू पनि छ, तर यो भ्यालिड अर्डर ब्लक त नबनाऊ, किनभने प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छैन। यो एरियातिर आउँदै गर्दा पनि बाई गर्न मिल्छ। माथि नै बस्छ भने चाहिँ अब योबाट सिफ्ट अहिले बाई गर्न मिल्दैन है। केही करेक्सनमा एएचपिसी वाच गर्न सक्नुहुन्छ। अर्को नबढेको स्टकहरू एलइसी खासै बढेको छैन, एलइसी वाच गर्न सक्नुहुन्छ। एलइसी अलिकति करेक्सनमा पनि हेर्न सक्नुहुन्छ, एलइसी बढ्या पनि छैन, एलइसी वाच गर्न सक्नुहुन्छ। अर्को नबढेको एसएचएचएलहरू खासै बढिरहेको छैन, यस्तो यस्तो हेर्न सक्नुहुन्छ। एसएचएचएल पनि अलिकति बढेको रहेछ, यो एरियामा रिएकुमुलेसन जस्तो देखिन्छ, वाचलिस्टको लागि हाल्न सक्नुहुन्छ। यो एरियामा एकुमुलेसन, यो एरियामा कित्ता खोसेर बढ्या हो है। एकेजेसिएलको जस्तो सेम प्याटर्न यसमा पनि देखिया छ है। प्याटर्नकै आधारमा एकेजेसिएलमा जस्तै जस्तै प्याटर्न देखिया छ। एकेजेसिएलमा चाहिँ लङ कन्सोलिडेसन अनि मजाले कित्ता खोसेर गएको थियो, यो एरियामा पनि कित्ता खोसेको छ, रिटेलरको कित्ता खोसेको छ, यो पनि गइसकेको छ। केही यो एरियामा रिएकुमुलेसन भएको जस्तो देखिन्छ, यो जान सक्ने चान्सेस छ है, यो पनि जान सक्ने चान्सेस छ। अर्को अपी फन्डामेन्टल पनि ठिक ठिकै छ, अलिकति हाई क्याप त हाई क्यापै हो, हाई क्याप भएर त्यस्तो बिग र्याली आएको छैन, तर ढिला चाँडो अब मिड क्याप सबै बढिसकेपछि मार्केटमा सेक्टर सिफ्ट हुन्छ, रोटेसन सिफ्ट हुन्छ, त्यतिखेर हाई क्याप पनि चल्न सक्ने चान्सेस हुन्छ। अहिले लास्टै हाई क्याप भन्दा पनि मिड क्यापसम्म जानुभयो भने बेटर हुन्छ है। लो क्याप त अब टुप्पोमा पुगिसकेको छ, अब मिड क्याप चलिरहेछ। मिड क्याप सस्तो रेटको हाइड्रो हेर्न सक्नुहुन्छ। वरुण खासै बढेको छैन, वरुणहरू वाच गर्न सक्नुहुन्छ। वरुण अलिकति केही करेक्सनमा हामीसँग इम्ब्यालेन्सहरू छ, यो एरियामा हामीसँग अर्डर ब्लक पनि छ। यो एरियामा आउँछ भने बेस्ट बाई जोन चाहिँ वरुणको हुन्छ। यो एरियामा आउँछ भने मजाले टेन्सन लिनु पर्दैन, यो एरियामा मजाले बाई गर्नु होला है। यो एरियामा आउँछ भने यसरी जान सक्ने चान्सेस हुन्छ। अर्को हाइड्रोको चाहिँ कुन छ त भन्दाखेरि एकेपिएल भइहाल्यो। एकेपिएल के छ? एकेपिएल पनि प्याटर्न राम्रो प्याटर्न बनाएको छ है। एकेपिएल पनि वाच गर्न सक्नुहुन्छ, अलिकति करेक्सनमा पाउनुभयो भने बेस्ट बाई जोन हुनसक्छ। यस्तो यस्तो हाइड्रो बाई गर्नुभयो भने चाहिँ सेफ बाई हुनसक्छ, स्लोली ढिला चाँडो जान्छ। र मार्केटमा नेप्से नै कुरेर बस्नुभयो भने चाहिँ सेक्टर बढ्या बढै छ, स्टक बढ्या बढै छ, नेप्से बढ्दैन भनेर कुरेर बस्यो भने अब 2 महिना 4 महिना 6 महिना जति पनि लाग्न सक्छ नेप्से बढ्नलाई है। नेप्से 2800 ब्रेक गर्नलाई अलिकति गाह्रो नै छ। त्यही भएर यो एरियामा पार्टिकुलर स्टक हेरौँ, सेक्टर हेरौँ र ट्रेड अपर्च्युनिटीहरू स्टकहरूमा भेटिरहेछ र त्यो तरिकाले गर्नुभयो भने चाहिँ बेटर हुन्छ है। आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। अब आउने सन्डेदेखि चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ। यसमा हजुरले स्ट्रक्चर म्यापिङहरू, मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ, स्टक अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर आइडेन्टिफाई गर्न सिकाउँछौँ। Order block, order flow, fair value gap, EMA, pullback स्ट्राटेजीहरू, क्युएनएहरू, liquidity, रिटेलरलाई कसरी ट्र्याप गर्छ, सस्तो रेटमा कसरी कित्ता खोज्छ, महँगोमा कसरी बेच्छ स्मार्ट मनीले, जिरो लेभलदेखि हिरो लेभलसम्म स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ, 16 दिनको हुन्छ। यसमा 1 वर्ष बाई सेल रिकमेन्डेसन बोनसको रूपमा चार्टहरू, बाई जोन, स्टप लस, टार्गेटहरू सबै कुरा पाउनुहुन्छ। र यसमा स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने त भन्दाखेरि इन्स्टिट्युसनलले कुन एरियामा बाई गर्ला अथवा गरिसक्यो, इन्स्टिट्युसनलहरूले कुन एरियामा सेल गर्ला अथवा गरिसक्यो, त्यो कुरा सजिलै आइडेन्टिफाई गर्छौँ र त्यो एरियामा हामी सँगै इन्ट्री गर्छौँ, सँगै एक्जिट गर्छौँ। जस्तै एसएचएलमा हामी इन्स्टिट्युसनल इन्ट्री भएको एरिया मार्क गरेर त्यो एरियामा तिनीहरूसँग सँगै इन्ट्री गरेको थियौँ, तिनीहरू एक्जिट गऱ्यो भने सँगै एक्जिट गर्छौँ। त्यो स्ट्राटेजी सिक्नको लागि चाहिँ हजुरले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ है। प्राइस एक्सनमा हामीले कुनै एउटा ट्रेन्ड लाइन ब्रेक भयो भनेर बाई गर्छौँ, त्यो एरियामा ब्रेकआउट भयो भनेर हाम फालेर गएर बाई गर्छौँ, त्यो एरियामा ट्र्याप गरिरहेको हुन्छ है। ट्र्याप गरे हो कि रियल ब्रेकआउटै हो कि होइन, त्यो कन्फर्मेसनको लागि हामीलाई एसएमसीले सिकाउँछ। र मार्केटमा हजुरहरू 2-4 वर्षदेखि हुनुहुन्छ, फन्डामेन्टल एनालाइसिस पनि जान्नु भएको छ, टेक्निकल एनालाइसिस, प्राइस एक्सनहरू जान्नु भएको छ, चार्ट प्याटर्न, सपोर्ट रेसिस्टेन्स जान्नु भएको छ र पनि मार्केटमा लस गर्नु भएको छ भने चाहिँ स्मार्ट मनी कन्सेप्ट चाहिँ यो क्लास चाहिँ हजुरहरूको लागि हुनसक्छ। सस्तो रेटमा डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ भने मार्केट माथि जान सक्ने चान्सेस हुन्छ र सप्लाई जोनमा लिक्विडिटी ल्याएको छ भने मार्केट तल जान सक्ने चान्सेस हुन्छ। त्यो चाहिँ हामीले एउटा सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ, डिमान्ड जोनको तलको लिक्विडिटी ल्याएको छ भने त्यो एरियाबाट कन्फर्मेसनका साथ इन्ट्री गरेर हामीले बल्क क्वान्टिटीमा इन्ट्री गऱ्यो भने चाहिँ त्यो एरियामा हाम्रो छिटो लस रिकभरी र हामी राम्रो प्रफिटमा जान सक्ने चान्सेस हुन्छ। त्यसको लागि चाहिँ हजुरले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9857012692मा वाट्सएप गर्नुहोला। लिमिटेड सिट छ, बुक चाहिँ हजुरले 1-2 दिन भोलि या पर्सिसम्म मात्रै गर्दा बेटर हुन्छ, त्योभन्दा पछि चाहिँ हुँदैन है। लिमिटेड सिट छ, बुक भइसक्न पनि सक्छ है। यति नै भने आजलाई। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अबको भिडियो केही स्पेसल के को बारेमा बनाऊ, त्यसको केही क्वेसनहरू छ भने चाहिँ कमेन्टमा मजाले लेख्न सक्नुहुन्छ। र रेगुलर भिडियो बनाउँदा हजुरहरूलाई कतिको हेल्पफुल भइरहेछ कि भइरहेको छैन त्यो कमेन्टमा मजाले लेख्नु होला। केही पनि लेख्ने कुरा पाउनु भएन भने चाहिँ YES यस मात्रै लेखिदिनु भयो भने पनि मलाई मोटिभेट मिल्छ र रेगुलर भिडियो बनाउने छु। र हजुरले कमेन्ट गर्नु भएन, लाइक गर्नु भएन भने चाहिँ रेगुलर भिडियो बनाउन पनि खासै मन लाग्दैन। त्यही भएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र कमेन्टमा केही पनि लेख्ने कुरा भेटाउनु भएन भने चाहिँ YES लेख्नु होला। गाली गर्न मन छ भने गाली नै गर्नु होला, केही गलत गरिरहेको छु, रङ गरिरहेको छु भने रङ गर्नुभएको छ सर भन्नु होला। जे लेख्न मन छ मजाले खुलेर लेख्न सक्नुहुन्छ है, कमेन्ट बक्समा मजाले लेख्नु होला। र हामीले सुधार्नु पर्ने छ केही भने त्यसलाई पनि हेरौँला, केही मिल्या छ मिल्या छैन, बाई गराएको स्टकहरू माथि गएको छ गएको छैन त्यो कुरा पनि हेर्न सक्नुहुन्छ। हामीले बाई गराएको एसएचएल त्यो पनि बढिरहेछ, हामीले बाई गराएको एकेपिएल त्यो पनि बढिरहेछ। धेरै जसो स्टकहरू बढी नै रहेछ है। हाइड्रोको धेरै स्टकहरू बाई गराएको थियौँ, सब स्टक बढिरहेछ। क्रिस बाई गराएको थियौँ बढिरहेछ, एनएमआइसी बाई गराएको थियौँ बढिरहेछ। स्टप लस हिट भएको छैन यो एरियामा, आजको भोलि गएको छैन होला, एक हप्ता लाग्यो होला, 2 हप्ता लाग्यो होला, 3 हप्ता लाग्यो होला, महिनै लाग्यो होला, तर हाम्रो टार्गेट मिट गरेकै छ स्टकले। यो एरियामा हजुरहरू धेरै आत्तिनु भयो, आजको भोलि खोज्नुभयो भने चाहिँ नेपालको मार्केटमा त्यो पोसिबल छैन। र नेपालको मार्केटमा मिनिमम पनि हजुरले 1 महिनादेखि 3 महिना जति होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ नेपालको मार्केटमा हाम्रो टार्गेट मिट हुन्छ, स्टप लस हिट हुन सक्ने चान्सेस कम छ है। अबको र्याली चाहिँ कस्तो स्टकमा आउला भन्दाखेरि अब चाहिँ फन्डामेन्टल स्टक चल्न सक्ने चान्सेस छ, किनभने मार्जिन लोनको लागि चाहिँ फन्डामेन्टल स्टकहरू मात्रै राख्न मिल्छ र त्यो स्टक किनेर ट्रेडको लागि अरू स्टकहरू जान सक्ने चान्सेस हुन्छ। अब चाहिँ हजुरहरूले स्लोली एकुमुलेसनको लागि चाहिँ अलिकति फन्डामेन्टल राम्रो सस्तो रेटको हाइड्रोहरू र डेभलपमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्सहरू र म्यानुफ्याक्चरहरू वाच गर्न सक्नुहुन्छ है। अब चुनावभन्दा अगाडि मार्केटले 2800 ब्रेक गरेर जान सक्ने चान्सेस चाहिँ अलिकति कम छ र स्टकहरू चाहिँ चल्न सक्ने चान्सेस छ। ट्रेडरहरूलाई स्टक चलेपछि पुगिहाल्यो है त। यति नै भने, thank you सबैजनालाई।